कुनै दिन तपाईको कुनै राम्री केटीसँग कुराकानी भयो र तपाईलाई लाग्यो कि वाह, यो केटीसँग त कुरा गरियो, तर यससँग लभ गर्न पाए अझ झन कति रमाइलो हुन्थ्यो, यसलाई आफ्नो गर्लफ्रेन्ड बनाएर जीवनसाथी बनाउन पाए त भन्ने लाग्छ। केटीको ब्वाइफ्रेन्ड छ कि छैन भनेर थाहा पाउने 5वटा टिप्सहरू दिन गइरहेको छु। कसरी थाहा पाउने अहिले भर्खर हेरिरहेको वा देखिरहेको केटीको कुनै ब्वाइफ्रेन्ड छ कि छैन भनेर? किशोर अवस्थामा कुनै केटा केटीप्रति र केटी केटाप्रति आकर्षित हुनु कुनै नौलो कुरा भने होइन, तर कति केटीहरू यति राम्रा हुन्छन् कि सधैँ उसलाई मात्र हेरिरहँ, उसको नजिक बसिरहँ, उसलाई छाडेर कतै टाढा नजाउँ र उसको वरपर घुमिरहँ जस्तो लाग्ने खालका हुन्छन्। यस्तै कतिपय केटाहरू पनि एकदम राम्रा हुन्छन्, भित्र मनदेखि माया गर्न मन लाग्ने हुन्छन्। मानौ कुनै केटी तपाईलाई राम्रो लागिरहेछ, उसँग प्रेम गर्ने तपाईको मन छ, तर कसरी थाहा पाउने उसको कुनै केटा साथी छ कि छैन भनेर? यो भेट भएको केटी सिङ्गल छ कि छैन थाहा पाउनु एकदम जरुरी हुन्छ। यसरी तपाईले ऊ सिङ्गल भए नभएको सुरुको अवस्थामा थाहा पाउन सक्नुहुन्न। यदि यो कुरा सिङ्गल भए नभएको थाहा पाउनु भयो भने तपाईको समय बर्बाद हुनबाट पनि बचाउन सकिन्छ र केटीको कुनै अर्को केटा रहेछ भने पनि तपाईको मनमा दुःख लाग्दैन। तपाईले सहज रूपमा आफूलाई सम्हाल्न सक्नुहुन्छ। कुनै केटीको ब्वाइफ्रेन्ड छ कि छैन थाहा पाउने सजिलो तरिका यस्तो छ। सबैभन्दा पहिला नम्बर 1 मा यदि कुनै केटी धेरै लामो समयदेखि मोबाइलमा कुरा गरिरहन्छन् भने उसको ब्वाइफ्रेन्ड पक्कै पनि छ, नत्र यति लामो समयसम्म अरूसँग के कुराकानी गरिन्छ? यसरी धेरै लामो समयसम्म घर परिवारसँग गर्नुपर्ने कुरा नै केही हुन्छ र? त्यसैले तपाईले बुझ्नुस् कि यदि कुनै केटी हर समय मोबाइलमा धेरै लामो समयसम्म झुन्डिरहन्छन् भने पक्कै पनि केटीको ब्वाइफ्रेन्ड छ। 99% केटीहरू यदि फोनमा नै झुन्डिरहेको तपाईले देख्नुहुन्छ भने उसको ब्वाइफ्रेन्ड छ भन्ने कुरा बुझ्नुहोला। यस्ता केटीहरूको पछि नलाग्दा राम्रो हुन्छ। यसैगरी नम्बर 2 मा केटीको अनुहार हेरेर पनि थाहा पाउन सकिन्छ यो केटीको ब्वाइफ्रेन्ड छ कि छैन भनेर। यदि कुनै केटी पहिलादेखि नै कुनै केटाको रिलेसनमा हुन्छन् भने उसले अरू केटालाई हेर्न मन पराउँदिनन्। तपाईँ उसँग कुरा गर्दै हुनुहुन्छ भने ब्वाइफ्रेन्ड भएको केटीले तपाईसँग आँखा जुदाएर कुरा गर्दिनन्, हाँसो ठट्टा मजाक पनि गर्दिनन्। यो केटीको ब्वाइफ्रेन्ड छैन भने उसले केटाको अनुहारमा हेरिरहेकी हुन्छन्, उनको आँखा एकै ठाउँमा अडिएर बस्दैन, सधैँ कुनै न कुनै केटा उनको आँखाले खोजिरहेको हुन्छ। नम्बर 3 मा केटीको शर्माउने बानी र उसको नसालु हेराइले पनि केटीको ब्वाइफ्रेन्ड भए नभएको थाहा पाउन सकिन्छ। जब तपाईँ कुनै केटीसँग कुरा गर्न जानुहुन्छ र केटीले कुरा गर्दै गर्दा मुस्कुराउने शर्माउने गर्छन् भने बुझ्नुहोस् कि यो केटीको ब्वाइफ्रेन्ड छैन। जब कुनै केटी तपाईसँग कुरा गर्दा गडिलो गरी हेरिरहन्छन् र तपाईँको आँखामा आँखा जुन्ना साथ शर्माउँछिन् भने यसको मतलब यो हो कि तपाईलाई यो केटीले मन पराउँछिन् र उनी सिङ्गल छिन्। उनले कुनै केटा राम्रो खोजिरहेकी छिन्, तपाईसँग उनी सम्बन्ध गाँस्न चाहन्छन्। यो कुरा तपाईले बुझ्नु जरुरी छ। यसैगरी नम्बर 4 मा छ, कुनै केटी सिङ्गल छ कि छैन भनेर थाहा पाउन तपाईँ कलेज पढ्दै हुनुहुन्छ वा एकै ठाउँमा तपाईँ काम गर्नुहुन्छ भने उसको ब्वाइफ्रेन्ड छ कि छैन भनेर तपाईले केटीको बेस्ट फ्रेन्डलाई पनि सोध्न सक्नुहुन्छ। तपाईलाई केटीसँग कुरा गर्न लाज लाग्छ र तपाईँ कुरा गर्ने समय आफूलाई नर्भस भएको फिल गर्नुहुन्छ भने तपाईले केटीको साथीसँग उसको बारेमा विस्तृत रूपमा सोध्न सक्नुहुन्छ। यो तरिकाबाट पनि तपाईले कुनै केटीको ब्वाइफ्रेन्ड छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। नम्बर 5 मा तपाईँ उसँग डाइरेक्ट कुराकानी पनि गर्न सक्नुहुन्छ, किनभने उसको बारेमा अरूबाट थाहा पाउनुभन्दा सिधा उसँग कुराकानी गर्न सक्नुहुन्छ, किनकि कुनै दुश्मनीको कारणले पनि केटीहरूको बारेमा गलत कुराहरू भन्न सक्छन्, गलत गलत अफवाहहरू फैलाउन सक्छन् र तपाईको नजरमा उसलाई गिराउन पनि सक्छन्। त्यसैले उसको बारेमा तपाईँ आफै भेटेर कुराकानी गर्नु नै सबैभन्दा बेस्ट मानिन्छ। तपाईले आफैले भेटेर कुराकानी गर्नुभयो भने यो सबै कुरा सुन्दा केटीलाई नराम्रो लाग्दैन, बरु तपाईको यो हक्की स्वभाव देखेर कति राम्रो मान्छे निडर हुनुहुँदो रहेछ भन्नेतर्फ उसको मन मोडिन्छ। यस्तो व्यवहारले केटी तपाईप्रति खुसी पनि हुन्छन् र आकर्षित पनि हुन्छन्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला।
किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। हवस् त, आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।